साथीहरू सबैलाई नमस्कार। आज हामी नायब सुब्बाको द्वितीय पत्रको खण्ड क को 1.10 मा छौँ हैन। वातावरण व्यवस्थापनको कुरा, जैविक विविधता, अर्थात् यसले वातावरणसँग यो टपिक जोडेको रहेछ। यो जैविक विविधता, वातावरण प्रदूषण, जलवायु प्रदूषण र दिगो विकास, यी सबैको समग्रतालाई हेर्ने हो भने यो वातावरण र वातावरणसँग सम्बन्धित अवधारणासँग जोडिएको विषय टपिक रहेछ। त्यसकारण वातावरण भनेको के हो पहिला हामीले बुझ्नु पर्यो हैन। अनि त्यसपछि वातावरणका बारेमा बुझ्यौँ भने त्यसको व्यवस्थापनको कुरा, दिगो विकासको कुरा, जलवायु परिवर्तनको कुरा, प्रदूषणको कुरा बुझ्न सजिलो होला। पहिला सुरुमा वातावरण भनेको के हो? हिजोको एउटा प्रश्न थियो हैन। यो हिजोको प्रश्न के थियो? मैले कस्तो कन्फ्युजन भएँ। ए बसाइसराईको नियन्त्रणका लागि अथवा व्यवस्थापनका लागि नेपालले गरेका प्रयासहरू हो कि अथवा अहिलेको विद्यमान अवस्था के भन्ने प्रश्न थियो। कसरी लेख्नु त, कमेन्ट गर्नु त, जसले लेख्नुभयो है। ल ठिक छ, अगाडि बढाउँदैछु। यो वातावरण भनेको के हो पहिले सुरुमा हामीले बुझ्नुपर्ने विषय चाहिँ वातावरणलाई कसरी परिभाषित गर्ने। सामान्य अर्थमा हेर्ने हो भने हाम्रो पृथ्वीमा रहेको भौतिक र अभौतिक वस्तुहरू हुन्छन्, तत्त्वहरू हुन्छन्। त्यो भौतिक र अभौतिक पक्षहरू वा वस्तुहरूको समष्टिगत स्वरूपलाई हामीले वातावरण भन्छौँ। वातावरणदेखि सबै कुराहरू पर्दो रहेछ। यहाँका जीवहरू, यहाँका प्राणीहरू, यहाँका वनस्पतिहरू, सूक्ष्म जीवाणु वा कीटाणुहरू हैन, अन्य ढुङ्गा, माटो, सौर्य शक्ति, यो यावत कुराहरूको समग्रता नै वातावरण हो। यसलाई अब कसरी परिभाषित गर्ने त भन्दा पृथ्वीमा रहेको जैविक र अजैविक तत्त्व, दुईटा कुरा लेख्ने। पृथ्वीमा रहेको जैविक र अजैविक तत्त्व, जैविक भन्न बित्तिकै प्राणीहरू, वनस्पतिहरू र सूक्ष्म जीवाणुहरू, कीटाणुहरू पर्छन् जसको जीव छ। अजैविक तत्त्व भन्न बित्तिकै यहाँको हावा, पानी हैन, माटो अनि त्यसपछि गएर ताप वा सौर्य शक्तिलाई बुझ्दछौँ। यहाँ तिनवटा कुरा जैविक तत्त्व भन्न बित्तिकै, अनि अजैविक तत्त्व भन्न बित्तिकै त्यो हावा, पानी, माटो र सौर्य शक्तिको कुरा। यी तत्त्व बीचको जुन अन्तर सम्बन्ध छ हैन, त्यो सामूहिक स्वरूप र तिनीहरू बीचको सम्बन्धलाई, तत्त्वहरू बीचको, तत्त्वहरूको सामूहिक स्वरूप र तिनीहरू बीचको, यो जैविक र अजैविक तत्त्वहरू बीचको भनेको तिनीहरू बीचको अन्तर सम्बन्धलाई वातावरण भनिन्छ। यो वातावरणलाई हामीले अर्को शब्दमा पर्यायवाची शब्दका रूपमा पर्यावरण भनेर पनि चिन्छौँ है। पर्यावरण यो जैविक र अजैविक तत्त्व बीचको सम्बन्ध हो वातावरण। पर्यावरण भन्ने बित्तिकै त्यसले अलिकति सामाजिक सम्बन्धसँग पनि साइनो गाँसेको देखिन्छ। यद्यपि हामीले यसलाई सामान्यतः समानार्थी शब्दका रूपमा प्रयोग गर्छौँ। यो वातावरण भनेको पृथ्वीमा भएको जैविक र अजैविक तत्त्व बीचको सम्बन्ध रहेछ, सरल परिभाषा। र वातावरण संरक्षण ऐन 2076 यसलाई परिभाषा गरेको छ हैन। वातावरण भनेको के हो भनेर त्यो चाहिँ जान्नु पर्यो। वातावरण संरक्षण ऐन 2076 ले के परिभाषा गरेको छ भने वातावरण भन्नाले त्यो प्राकृतिक सांस्कृतिक र सामाजिक प्रणाली, आर्थिक तथा मानवीय क्रियाकलाप, तिनका अवयवहरू र ती अवयवहरू बीचको अन्तर सम्बन्धलाई चाहिँ वातावरण भनिन्छ, सम्झनुपर्छ भनेको छ। वातावरण भन्नाले प्राकृतिक, सांस्कृतिक र सामाजिक प्रणाली। पहिलो सुरुमा प्राकृतिक वातावरण भन्नाले प्राकृतिक, सामाजिक, सांस्कृतिक प्रणाली, आर्थिक तथा मानवीय क्रियाकलाप, अनि यिनको अवयव, तिनको जन यिनका अवयवहरू हैन, तिनका अवयवहरू र ती अवयवहरू बीचको अन्तर सम्बन्धलाई र ती अवयवहरू बीचको अन्तर सम्बन्ध सम्झनुपर्छ भनेको। अर्थात् यो प्राकृतिक, सामाजिक, सांस्कृतिक, आर्थिक, मानवीय क्रियाकलापको अन्तर सम्बन्ध सम्झनुपर्छ भन्ने कुरा गरेको रहेछ। के के भने एउटा प्राकृतिक कुरा, सामाजिक कुरा, अर्को सांस्कृतिक कुरा, अर्को आर्थिक र मानवीय, यी कुराहरूको बीचको अन्तर सम्बन्ध जुन छ त्यसलाई हामीले वातावरण भन्छौँ भनेर परिभाषित गरेको रहेछ। वातावरण संरक्षण ऐनले गरेको परिभाषा रहेछ। त्यो बीचको अन्तर्क्रिया र अन्तर सम्बन्ध हो। पाँचवटा कुरा: प्राकृतिक, सामाजिक, सांस्कृतिक, आर्थिक र मानवीय क्रियाकलाप बीचको अन्तर्क्रिया र अन्तर सम्बन्धलाई, बीचको अन्तर्क्रिया र अन्तर सम्बन्ध सम्झनुपर्छ। अन्तर्क्रिया र अन्तर सम्बन्ध सम्झनुपर्छ भनेर परिभाषित गरेको रहेछ। त्यसकारण वातावरण भन्न बित्तिकै मानव जीवनको हैन, जीवको अस्तित्वका लागि अथवा अजैविक वस्तुको त्यसको निरन्तरताका लागि पनि वातावरण चाहिँदो रहेछ। हाम्रो यो वातावरण प्रदूषण भयो भने जीवमा मात्र असर पर्ने होइन, त्यो भौतिक वस्तुमा होइन, पहाडहरूमा भुछिया पहिरो जाने, हिमाल नाङ्गा डाँडामा परिणत हुने होइन, अथवा हिमालको हिउँ अत्यधिक पग्लने, त्यो भनेको के रहेछ भने वातावरण प्रदूषणको कुरा रहेछ। त्यो वातावरणसँग प्रत्यक्ष जोडिएको रहेछ। यो वातावरण भन्न बित्तिकै यो पृथ्वीको जीवन आधार रहेछ। त्यो वातावरण भन्ने बित्तिकै पृथ्वीको जीवनसँग जोडिएको जीवनको आधार हो यो। यदि वातावरण ठिक छैन भने, वातावरण प्रदूषण भयो भने हाम्रो पृथ्वीको अस्तित्व चाहिँ खतरामा पर्छ, विभिन्न खालका समस्याहरू देखा पर्छन् भन्न खोजेको रहेछ। यो वातावरण चाहिँ अझ विशेष गरी मानव जीवनसँग चाहिँ जीवसँग हेर्ने हो भने मानव जीवनसँग, जैविकतासँग, जैविक विविधतासँग प्रत्यक्ष असर चाहिँ जीवमा पर्ने हो। जैविक विविधता र पारिस्थितिक प्रणालीसँग यो कुरा चाहिँ नजिक छ। पारिस्थितिक प्रणालीमा आबद्ध हुन्छ, यो बाँधिएको हुन्छ। यो वातावरणले जीवनको अस्तित्वलाई समेट्दो रहेछ। जीवनको अस्तित्व केसँग जोडियो? जीवनको पृथ्वीको मात्रै होइन, मानव जीवनको अथवा अरू प्राणीको आधार पनि वातावरण रहेछ। त्यसकारण वातावरण भनेको के रहेछ भने पृथ्वीलाई सन्तुलित राख्नका लागि भएको सामूहिक प्रयास वा समग्रता रहेछ। त्यसकारण यो वातावरणलाई हामीले यही हो, हामीले यसो हेऱ्यौँ भने त्यो वातावरण भन्ने बित्तिकै हावापानीलाई हामी बढी बुझ्दछौँ, त्यो मात्र रहेनछ। हावापानी, माटो र सौर्य शक्ति वा ताप शक्ति चाहिँ अजैविक तत्त्व मात्र रहेछ, त्योभन्दा बाहेकको जैविक तत्त्वको बिचको समग्रता चाहिँ वातावरण हो। यति भन्यो भने वातावरणको सामान्य परिभाषा हामीले बुझ्दछौँ। यो वातावरण पछि यो वातावरण व्यवस्थापन भनेको के हो, हामीले पढ्नुपर्ने शीर्षक चाहिँ वातावरण संरक्षण भनेको छ। के हो वातावरण संरक्षण भनेको? वातावरण व्यवस्थापन हैन, त्यो व्यवस्थापनको एउटा पाटो चाहिँ संरक्षण रहेछ। वातावरण भन्ने बित्तिकै त जैविक र अजैविक तत्त्वबीचको अन्तर्क्रिया र अन्तर्सम्बन्ध भन्यौँ। त्यो अन्तर्क्रिया र अन्तर्सम्बन्धलाई मिलाएर राख्ने काम, सन्तुलित बनाएर राख्ने काम, जोगाएर राख्ने काम, संरक्षण गर्ने कामलाई हामीले वातावरण व्यवस्थापन भन्दो रहेछौँ। अर्थात् हामीले अघिल्लो कक्षामा पनि छलफल गऱ्यौँ तिनवटा कुराहरू, जनसङ्ख्या, वातावरण र विकास बीचको अन्तर्सम्बन्ध जुन छ त्यो त्रिकोणात्मक वा त्रिआयामिक सम्बन्ध छ हैन। जनसङ्ख्याको कुरा, अर्को विकासको कुरा र अर्को वातावरणको कुरा। यी तिनवटा कुरालाई अर्थात् जनसङ्ख्या र विकासलाई वातावरणसँग सन्तुलित बनाउने काम नै वातावरण व्यवस्थापन रहेछ। अर्थात् जनसङ्ख्या, वातावरण र विकास बीचको जुन सन्तुलन छ त्यो सन्तुलन चाहिँ त्यो जनसङ्ख्या व्यवस्थापन पनि हो, त्यो वातावरण व्यवस्थापन पनि हो, त्यो विकास व्यवस्थापन पनि हो। यी तिनवटा कुरा एक अर्कामा सधैँभरि अन्तर्सम्बन्धित हुँदो रहेछ। यसलाई हामीले एक अर्काको अन्तर्सम्बन्धित क्षेत्रका रूपमा पनि बुझ्छौँ। जनसङ्ख्या र विकाससँग वातावरणलाई सन्तुलित राख्ने काम नै वातावरण व्यवस्थापन रहेछ। जनसङ्ख्या, उपभोक्ता चाहिँ जनसङ्ख्या हो होइन, जनसङ्ख्या र विकासलाई वातावरणसँग आबद्ध गर्ने, वातावरणसँग सन्तुलित बनाउने काम, सन्तुलित बनाउने कार्यलाई वातावरण व्यवस्थापन भनेको रहेछ। यो व्यवस्थापन भन्न बित्तिकै त्यो जोगाउने, मिलाएर राख्ने, संरक्षण गर्ने, योजना बनाउने हैन, त्यसको असल प्रभावकारी कार्यान्वयन गर्ने यावत कुराहरू पर्दो रहेछन् व्यवस्थापनभित्र। म्यानेजमेन्ट, व्यवस्थापन के गर्ने भन्दा यसले के गर्दो रहेछ भने यो संरक्षणसँग पनि जोडिएको रहेछ। यो वातावरण व्यवस्थापन भनेको वातावरण संरक्षण वा वातावरण मैत्री क्रियाकलाप यावत कुराहरू है, वातावरण मैत्री क्रियाकलाप रहेछ। हामीले गर्ने यावत पृथ्वीमा हुने गरिने यावत कुराहरू चाहिँ वातावरण मैत्री चाहिँ हुनु पर्यो। त्यसलाई हामीले वातावरण व्यवस्थापन भन्छौँ। यो भनेको के रहेछ भने स्रोतको संरक्षण, वातावरण संरक्षण भनेको स्रोतको प्राकृतिक स्रोतहरू हुन्छन् हाम्रा, सामाजिक सांस्कृतिकहरू अघि हामीले भन्यौँ, स्रोत साधनको संरक्षणसँग जोडिएको रहेछ। स्रोत साधनको संरक्षण वा यसको मितव्ययी प्रयोगसँग हैन, संरक्षण वा मितव्ययी प्रयोग। संरक्षण भन्न बित्तिकै हरेक कुराहरूलाई हामीले प्रयोगै नगर्ने, जोगाएर राख्ने भनेको चाहिँ होइन। वातावरण सन्तुलन चाहिँ त्यसले निम्त्याउँदैन। फेरि आफूले मान्छेले प्रयोग चाहिँ गर्नु पर्यो, त्यो प्रयोग गर्दा चाहिँ अव्यवस्थित हुन भएन। दिगो विकासको अवधारणालाई चाहिँ आत्मसात गर्नु पर्यो। दिगो विकासलाई आत्मसात गरेर प्राकृतिक स्रोत।